मार्केट अहिले कुन कन्डिसनमा छ त? लो बनाएर फेरि अर्को र्याली दिन लागेको हो कि के कस्तो अवस्था छ त? लिडर स्टक्सहरूले कसरी सेटअप गरिरहेछ त? यो भन्ने कुराहरू चाहिँ आज हामी राम्रोसँगले हेर्नेछौँ मार्केटमा र इच एन्ड एभ्री सेक्टर्सहरू एनालाइसिस गर्दैछौँ, कुन कन्डिसनमा छ, के कस्तो भइरहेछ होइन। लास्टमा स्टक गर्नुहुन्छ जहाँ चाहिँ मलाई पर्सनली फेभरेट लागेको सम अफ the स्टक्सहरू तपाईँहरूसँग सेयर गर्छु है त। सो भिडियो नछुटाइकन लास्टसम्म हेर्नु होला, धेरै इन्फर्मेटिभ हुनसक्छ। सो अब नेप्सेको एनालाइसिस गरौँ है त, के कस्तो देखिन्छ भन्दाखेरि चाहिँ सो यो एउटा स्ट्रङ है त, यो रेजिस्टेन्स थियो पहिला, त्यसलाई ब्रेक गर्यो, त्यसपछि यो स्ट्रङ एउटा हुन्छ नि strong demand zone, strong support भनौँ होइन। सो त्यो भएको थियो। त्यसपछि के गर्यो त मार्केटले त्यो लेभललाई टेस्ट गर्न आयो होइन। सो त्यो लेभलबाट बाउन्स गरिरहेछ है त। अब यो भनेको चाहिँ एउटा स्ट्रङ, एकदमै स्ट्रङ सपोर्ट जोन छ है त यो लेभलमा, त्यहीँबाट बाउन्स पनि भएको छ र यहाँबाट ट्रेन्ड चेन्ज हुने चान्स चाहिँ एकदमै धेरै आएछ है। सो यो लोलाई चाहिँ यसले रेस्पेक्ट गर्न सक्छ है त। कति 2730 एराउन्डको लो छ, त्यसलाई रेस्पेक्ट गर्ने चान्स एकदमै धेरै छ। अब हामीले हेर्नुपर्ने भनेको लाइक this kind of प्याटर्न्सहरू चाहिँ फेरि देख्न सकिन्छ इफ होइन केही समय साइडवेज जाने हो भने चाहिँ, बट यो लो भन्दा चाहिँ तल नआउनु सक्छ। अब हामीले हन्ट गर्नुपर्ने भनेको यस्तो लेभल्सहरूमा चाहिँ स्ट्रङ होइन, स्ट्रङ स्टक्सहरू चाहिँ कस्तो खालको नेचर बनाएर बसिरहेछ त होइन। सो त्यस्तो स्टक्सहरूलाई चाहिँ हन्ट गर्न सकिन्छ हामीले, किनभने मार्केट साइडवेज होइन, सानोतिनो यस्तो यस्तो साइडवेज बसेको छ भने पनि स्ट्रङ स्टक्सहरू चाहिँ लिड गर्न थाल्छ है त। सो त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अहिलेको कन्डिसन हेर्ने हो भने चाहिँ राम्रो छ, यसले लो बनाएको हुनसक्छ होइन। अब बाइङ अपर्च्युनिटिजहरू चाहिँ आउन सक्छ मार्केटमा, त्यही अनुसारले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। न अब हामी सेक्टर्सहरू हेरौँ है त, के कस्तो देखिन्छ सेक्टर्सहरू। ब्याङ्किङ सेम, अब नेप्सेले जुन लो बनायो भने जुन ठाउँमा सपोर्ट लिएको छ त्यस्तै हो ब्याङ्किङहरू, सबै सेक्टर्सहरू युजली होइन आफ्नो एउटा स्ट्रङ सपोर्ट जोनमा आएर चाहिँ बाउन्स गरिरहेछ है त। अब मोस्ट प्रोभाब्ली यसलाई लो बनाउने चान्स चाहिँ एकदमै धेरै आएछ है। सो डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने पनि एकदम स्ट्रङ एउटा सपोर्ट जोनमा आएर लिक्विडिटी लिएर यसले आफ्नो अगाडिको लोवर हाई होइन, लोवर हाईलाई पनि ब्रेक गरेको छ होइन। सो जसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ एउटा स्ट्रङ प्राइसको साइन देखाउँछ है त, प्राइसको स्ट्रेन्थ देखाउँछ। यो लेभल, अब यो लेभलभन्दा भित्र छिरेन र माथि नै कन्सोलिडेट गर्छ भने एकदम राम्रो डेभलपमेन्ट ब्याङ्कको स्टक्सहरू पनि हामीले हेर्न सकिन्छ होइन। त्यस्तै फाइनेन्स भयो, फाइनेन्सले पनि आफ्नो एउटा लो होइन, स्टिल होइन, स्टिल लोमै छ फाइनेन्स अझै पनि, बट यसको स्ट्रङ स्टक्सहरू हामीले खोज्न सकिन्छ होइन, त्यसलाई हन्ट गर्न सकिन्छ। बट यो लेभललाई लो बनाएर फेरि कन्सोलिडेट गरेर फेरि माथि जान सक्छ फाइनेन्स पनि है त। सो होटल हामी हेर्छौँ भने यो ट्रेन्ड लाइनमा चलिरहेछ, यो ट्रेन्ड लाइनमा चलिरहेछ, जबसम्म यो ट्रेन्ड लाइन ब्रेक गर्दैन होइन र स्ट्रेन्थ देखाउँछ भने चाहिँ राम्रो छ। अहिलेसम्म राम्रो छ, सपोर्ट जोनमा छ भनौँ अहिलेको लेभलमा होइन। त्यो कुनै पनि स्ट्रङ होटलको सेक्टर्सको स्टक्सहरू छ भने त्यसलाई हेर्न सकिन्छ, किनभने सपोर्ट जोनमा छ, सपोर्टबाट बाउन्स गर्दाखेरि स्ट्रङ स्टक्सहरू ले राम्रो र्याली दिन सक्छ है त्यस्तो बेला पनि। त्यस्तै हाइड्रो पावर हेर्छौँ भने हाइड्रो पावर स्ट्रङ सपोर्ट जोनमा आएको छ होइन, सार्पली फल भएको थियो, पहिलाको जसरी नै फल भएको थियो यहाँ पनि होइन, र स्ट्रङ यो लेभलमा आएको छ, पहिला जसरी आएको थियो त्यस्तै यो लेभलमा आएको छ अहिलेको लेभलमा। अब फेरि यसले यस्तो खालको साइन्सहरू गर्न सक्छ, बट अब हेरौँ होइन कतिको पहिलाको जतिको लामो साइडवेजहरू दिन्छ कि दिँदैन भन्ने कुरा हो आउने होइन। यदि लामो साइडवेज दिने हो भने यस्तै टाइपको प्याटर्न्सहरू हामीले हेर्न सकिन्छ आगामी दिनमा, नभए यहाँदेखि स्ट्रङली र्यालीहरू हामीले देख्न सकिन्छ है त। एन्ड इन्भेस्टमेन्ट पनि स्ट्रङ सपोर्ट जोनमा आएको छ है। यहाँदेखि अब यसले कस्तो खालको नेचर देखाउँछ भन्ने कुरा हो है त। सो स्ट्रङ पहिलाको माथिको लिक्विडिटी लिएर तल झऱ्यो, तलको पनि लिक्विडिटी लिएर फेरि माथि आउँदैछ। सो यो साइन भनेको चाहिँ सबै स्मार्ट मनीको साइनहरू हो है त। तपाईँको के गर्छ त भन्दाखेरि चाहिँ लिक्विडिटी लिने कामहरू भइरहेछ, जुन चाहिँ तपाईँको प्रायर मुभ है त, मुभ हुनुभन्दा अगाडि चाहिँ यस्तो खालको साइन्सहरू चाहिँ हामीले युजली देख्न सकिन्छ मार्केटमा। त्यस्तै लाइफ इन्सुरेन्स भयो, लाइफ इन्सुरेन्स स्ट्रङ सपोर्ट जोनमा आएर बाउन्स भइरहेछ। सो यो लोलाई यसले रेस्पेक्ट गर्न सक्छ अहिलेको लेभलमा। म्यानुफ्याक्चरिङ पनि सेम होइन, एउटा ट्रेन्ड लाइन ब्रेक, अगाडि स्ट्रङ र्याली आएको थियो होइन। हामी रिलेटिभ स्ट्रेन्थ हेर्छौँ भने स्ट्रङ देखिरहेछ है त। म्यानुफ्याक्चरिङ अहिलेको स्विङमा स्ट्रङ देखिरहेछ, जुन टाइपले झऱ्यो यो झर्दाखेरि पनि तपाईँको नेप्सेभन्दा कम झरिरहेछ र यसले साइनहरू देखाउँदैछ है त। सो जब पनि अब म्यानुफ्याक्चरिङ सेक्टर्सको राम्रो स्टक्सहरूमा बाईहरू आउँछ भने चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै माइक्रो फाइनेन्स भयो, माइक्रो फाइनेन्स पनि सेम होइन, ट्रेन्ड लाइन ब्रेक गरेर गएको थियो, फेरि त्यो लेभलमा रिटेस्ट भइरहेछ। अब स्ट्रङ माइक्रो फाइनेन्स सेक्टर्सको स्टक्सहरूलाई पनि वाच गर्दै गर्न सकिन्छ। अगाडिको रिलेटिभ स्ट्रेन्थ एकदम स्ट्रङ छ यसको है। सो फेरि लिड गर्न सक्छ यसले है त। And non life insurance laggard sectors रहेको छ अहिलेसम्म है। ल्यागर्ड्स भनेको कम्पेयर टु अदर सेक्टर्स होइन, त्यो टाइपको स्ट्रेन्थ चाहिँ यसमा त्यस्तो छैन है त।
त्यो हुनसक्छ अहिलेको लागि। बट लोमा आएको छ, सपोर्टमा आएको छ, स्ट्रङ नन लाइफ सेक्टर्स ल्यागर देखे पनि स्ट्रङ स्टक्सहरू हुनसक्छ, त्यो स्टक्सहरूलाई चाहिँ हामीले क्याच गर्न सकिन्छ है त। सो अदर्स सबैभन्दा सेक्टर्स, अब लिडर कसरी थान्ने त भन्दाखेरि यस्तो खालको नेचर हुन्छ लिडरको जहिले पनि है त। सो जब करेक्सन्सहरू आइरहेको थियो मार्केटमा, यसले के गरिरहेको थियो त भन्दाखेरि चाहिँ यो लेभलमै होल्ड गरिरहेको थियो र हामीले साइनहरू हेर्न सकिन्छ, रिलेटिभ स्ट्रेन्थबाट नै साइनहरू हेर्न सकिन्छ। जुन बेला मार्केट करेक्सन्स भइरहेको थियो त्यो बेलामा यसले यसरी होल्ड गरिरहेको थियो है त। सो यो टाइपको होल्ड भनेको चाहिँ के हो त, लिडरको साइनहरू हुन्छ है त। त्यसपछि मार्केट फर्किनुभन्दा अगाडिदेखि नै ब्रेक गरेर चाहिँ यसले आफ्नो यात्रा अगाडि बढाउँदैछ है त। So this is the sign of leaders होइन। बट अलिकति अहिलेको केसमा चाहिँ डाइभर्जेन्सहरू देखिरहेछ, केही समय साइडवेजको हामीले एक्सपेक्टेसन गर्न सकिन्छ होइन। त्यसपछि फेरि र्यालीहरू आउन सक्छ है त। सो यस्तो सेक्टर्सको स्टक्सहरू अथवा यो स्टक्सहरू, यो सेक्टर्सलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ राम्रोसँगले। त्यस्तै ट्रेडिङ हेरौँ, ट्रेडिङ त्यही लेभलमा छ, त्यही जोनमा, सपोर्ट जोनमा छ, बढ्न सकेको छैन, घट्न सकेको छैन होइन। सो त्यही लेभलमा खेलिरहेको छ। अब कुनै पनि बेला यो च्यानल ब्रेक गर्छ भने चाहिँ स्ट्रङ एउटा यसको मोमेन्टमहरू चाहिँ हामीले आगामी दिनमा देख्न सकिन्छ है त। Now everyone let's do stock hunt है त। Some of the stocks maybe leader हुनसक्छ होइन। सो त्यस्तो स्टक्सहरू चाहिँ आज हामी स्टक हन्टमा हेर्छौँ है त। So only for the educational purpose, कुनै पनि तपाईँहरूलाई बाई सेल रिकमेन्डेसन हुँदैन यो है। सो यसलाई चाहिँ राम्रोसँगले रिस्क म्यानेजमेन्ट गरेर मात्रै चलाउनु मिल्छ है त। ओके, now जाउँ है त। सो फर्स्टमा हेरौँ एएलबिएसएल। अब के भइरहेको छ त्यसमा भन्दाखेरि चाहिँ स्ट्रङ छ है त। स्ट्रङ यसको प्राइस स्ट्रेन्थ अगाडिदेखि नै हामीले हेर्न सकिन्छ र जुन टाइपमा करेक्सन भएको थियो यसले एकदमै होल्ड गरिरहेको थियो है, यो लेभलमा होल्ड गरिरहेको थियो। सो यो हाइजहरू यसले ब्रिच गर्छ भने चाहिँ एउटा स्ट्रङ फोर्स आउन सक्छ है त यसमा। र अलरेडी भोल्युमहरू पनि यहाँ हामीले देख्न स्टार्ट भइसकेको छ, कन्ट्र्याक्सन्सहरू हुँदैछ। अझै एक दुई दिन कन्ट्र्याक्सन भयो भने चाहिँ अझ राम्रो हुन्छ होइन। बट यो हाइजहरू ब्रेक गर्छ भने चाहिँ यसलाई हेर्न सकिन्छ है त। मेबी लिडर हुनसक्छ माइक्रो फाइनेन्सबाट। सो एउटा रहेको चाहिँ यो छ र स्टप लसेसहरू यो लेभलको हामीले राख्न सकिन्छ है त। त्यस्तै अर्को हेरौँ, कुन हेर्ने, इबिएल हेरौँ है त। यो चाहिँ ब्याङ्किङबाट हो है त। यसले पनि अब धेरैलाई लाग्न सक्छ यो टुप्पा टुप्पामा भएको स्टक किन भनेको भनेर, पर लिडरको साइनै यस्तो हुन्छ है त। तपाईँले त भुइँमा खोज्न खोज्नुहुन्छ भने पाउनु हुँदैन लिडर स्टक्सहरू है। जस्तै अगाडि एनआरआइसीहरू पाइयो त भुइँमा, यसरी टुप्पा टुप्पामै मात्र यसले चल्ने गर्छ है त। यसरी यसरी माथि माथि नै, किनभने करेक्सन हुँदाखेरि पनि त्यति धेरै करेक्सन हुँदैन त्यस्तो स्टक्सहरू है। सो त्यो बुझ्नुपर्ने हुन्छ र यसले आफ्नो टाइट साइन्सहरू बनाउँदैछ, रिलेटिभ स्ट्रेन्थ एकदमै स्ट्रङ छ र ब्याङ्किङबाट लिडर स्टक्स पनि हुनसक्छ। यो लेभल कन्ट्र्याक्सन्स भइसकेको छ, हुँदैछ होइन। सो त्यो हाई ब्रेक गर्छ, यो हाई ब्रेक गर्छ विथ भोल्युम भने यो पनि एउटा राम्रो छ है त। स्टप लसेसहरू 728 भन्दा मुनिको स्टप लसेस 21 EMA track गर्न सकिन्छ यस्तो स्टक्सहरूलाई है। त्यस्तै अर्को हेरौँ सिजिएच है त। एउटा बाई पनि दिइसकेको थियो अस्ति होइन, बट एउटा स्ट्रङ मार्केटमा करेक्सन आएको कारणले गर्दा यो पनि भित्र छिरिरहेको छ, बट प्रोभाब्ली ब्रेक गरेर जान पनि सक्छ आगामी दिनहरूमा है। राम्रो भोल्युम्सहरू पनि हामीले हेर्न सकिन्छ यो लेभलहरूमा है त। सो एउटा होटल सेक्टर्सबाट हामीले हेर्न सकिन्छ। सिजिएच पनि एउटा राम्रो लागेको छ, स्टप लसेसहरू हामीले हेर्न सकिन्छ। 1010को स्टप लसहरू राखेर पनि हामीले हेर्न सकिन्छ यस्तो स्टक्सहरूलाई है। त्यस्तै हेरौँ अर्को के छ, एलइसी टाइटनेस हुँदैछ है त, टाइटनेस हुँदैछ, कन्ट्र्याक्सनहरू हुँदैछ है त। अब अहिलेको रिलेटिभ स्ट्रेन्थ हेर्छौँ भने स्ट्रङ छ होइन, मार्केटलाई बिट गरिरहेछ, यो लेभल्सहरू ब्रेक गर्छ विथ भोल्युम भने चाहिँ हामीले हेर्न सकिन्छ एलइसीलाई पनि सर्टेन रिस्क राखेर है त। सो एउटा स्ट्रङ स्टक्सहरू चाहिँ हेरिरहेको छौँ है त अहिले हामीले। र अरू पनि टन्नै छ होइन। अब एउटा प्योर पनि हेरिदिइराखौँ होइन, यो पनि एउटा लिडर हुनसक्छ होइन। अलरेडी रिलेटिभ स्ट्रेन्थ आएर हायर लोजहरू बनाउनु स्टार्ट भइसकेको छ, बट यो लेभलमा कन्सोलिडेसनहरू गरिरहेछ। इफ होइन, इफ यो लोभन्दा तल नआइकन यदि यो हाईहरू ब्रेक गरेर जान्छ भने मेबी आइपिओ स्टक्स हो, राम्रो रिटर्न्सहरू हामीले यसबाट पनि एक्सपेक्ट गर्न सकिन्छ है त। So these are the stocks है त, जुन चाहिँ पर्सनली मलाई मन परेको र अरू पनि टन्नै छ, धेरै छ होइन। सो अब यो स्टक्सहरू चाहिँ only for the educational purpose, तपाईँहरूलाई कुनै पनि बाई सेल रिकमेन्डेसन होइन होइन। सो यस्तो स्टक्स जति राम्रो स्टक्स भए पनि त्यसमा रिस्क इन्भल्भ हुन्छ र त्यसलाई राम्रोसँगले हामीले चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है त। सो रिस्क म्यानेजमेन्ट गर्न आउँदैन भने चाहिँ केही पनि नगर्नुहोस्। इफ तपाईँहरूलाई राम्रोसँगले सिक्न मन छ भने मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ होइन। र मजाले ट्रेडिङ इन्भाइरोमेन्ट होइन, कसरी ट्रेड गर्ने, कसरी रिस्क म्यानेजमेन्ट गर्ने भन्ने कुराहरू कन्फ्युजन लाग्छ भने मेरो पेड कम्युनिटी पनि छ नि, त्यहाँ जोइन हुन सक्नुहुन्छ।
र त्यहाँ हामी विकली कुरा पनि गर्छौँ कि कसरी हामी चल्न सकिन्छ होइन, र कस्तो खालको स्टक्सहरू हामीले हेर्न सकिन्छ, कसरी रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ होइन, कसरी डिसिप्लिनमा बस्न सकिन्छ। यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो होइन। सो त्यो कुराहरू चाहिँ हामी गर्छौँ है त। So thank you everyone for watching this video till now है। अब I will see you in next video है त।